पश्चिम तराईको आर्थिक तथा व्यापारिक केन्द्रको रूपमा परिचित नेपालगञ्ज बजारमा यतिबेला निकै भिडभाड र चहलपहल हुनुपर्ने हो। तर दशैंको समयमा पनि यहाँका व्यापारीहरू पसलमा ग्राहक पर्खेर बसेका छन्। नेपालगञ्जको बजारले ग्राहक कुरिरहँदा सीमापारी भारतीय बजार रुपैडियामा भने थामी नसक्नु भिड छ। आयात व्यापारमाथि निर्भर नेपालगञ्जको बजारमा सामानको मूल्य भारतको भन्दा केही महँगो पर्ने भन्दै सस्तो पाइने आशामा नेपाली उपभोक्ता भारतीय बजारमा आकर्षित भएका छन्।
होइन, रुबैडिया त आधा घन्टा बाउडर काट्न लाग्छ, एक घन्टा आधा घन्टा त्यस्तो प्याक हुन्छ। अब महँगाई त होला नि, अब यहाँभन्दा अब उहाँ अलिकति सस्तो अब सोच हो कि छ कि अब अरू केही किन दाल चामल आलु प्याजको लागि पनि धेरै जस्तो रुबैडियै हो। यहाँभन्दा अब रुबैडियाबाट अब भन्सार क्लियर भयो नि रुबैडियाबाट ल्याउँछन् खासै। अब मैले देखेको त धेरै जस्तो रुबैडियाबाटै ल्याउँछन् है सामान त।
बर्बाद छ नेपालगञ्ज। अझै एक दुई वर्षपछि त सायद नेपालगञ्जको मार्केटै सकिन्छ, त्यस्तै मलाई लाग्यो सङ्केत। मान्छे अब सरकारको ध्यानै गइरहेको छैन कि गएर पनि हेरेर पनि नहेरे जस्तो गरिरहेछ। अब यहाँ हेर्नुहोस्, तपाईँको यो मार्केटमा मान्छे कतिको छन् अहिले, यही तपाईँले रुपैडिया गएर हेर्नुहोस्, खुट्टा टेक्ने ठाउँ छैन।
कुनै बेला चाडपर्व सुरु हुँदा नेपालगञ्जमा भिड हुन्थ्यो, तर अहिले यस्तो छैन। सीमापारीबाट दैनिक ठूलो परिमाणमा सामान भित्रिने गरे पनि सीमा नाकामा कडाई नहुँदा व्यापार धराशायी भएको व्यवसायीहरू बताउँछन्।
मेन मार्केटमा मेरो चाहिँ पसल छ। यहाँ चाहिँ नि नेपालगञ्जमा हुनुपर्ने व्यापार चाहिँ नि यतातिर छैन अहिले। हाम्रो उता बोर्डर पनि नटाइट भएर हो, टाइट छैन उता, मान्छे जान्छन्, सामान मजाले लिएर आउँछ। वास्तविक चाहिँ नि तपाईँको रुल अनुसार त यो छ 100 रुपियाँभन्दा बढीको सामानमा तपाईँको भन्सार लाग्नुपर्ने छ, तर यहाँ त्यस्तो छैन, त्यस्तो गरिरहेको छैन। खै किन हो, अब मान्छे जान्छन्, चुरुचुरु लिएर आउँछन्, केही फरक पर्दैन तिनीहरूलाई, त्यही भएर यहाँ चाहिँ व्यापार अहिले छैन।
व्यापार नहुँदा दशैंको समयमा पनि नेपालगञ्जमा कतिपय सटर खाली छन्। नेपालगञ्जको व्यवसाय सुधार्न स्वयं व्यवसायीहरू सुध्रिनुपर्ने स्थानीयको भनाइ छ।
मान्छेहरू बोर्डरको मान्छे इन्डियातिर अलिकति सस्तो हुन्छ भनेर उता जाने छ र यहाँका व्यापारीहरूले पनि भन्सार नतिरिकन सामान ल्याएर यहाँ बेचेर नाफा कमाउने उद्देश्य छ। यो व्यापारीले नै सिकाएका हुन् यिनी क्यारिङ गर्नलाई। क्यारिङ गर्नेलाई व्यापारीले क्यारिङ गर्न नदिने हो भने, मान्छेलाई नदिने हो भने उनले सामान ल्याएर बेच्ने ठाउँ छैन, आफै पसल थापेर यहाँका सटर बन्द भएका छन्। उहाँका मान्छेहरूले यहाँ ल्याएर बेच्ने भनेको व्यापारीलाई हो। यसको निमित्त पहिला व्यापारी नै सुध्रिनुपर्छ।
भन्सार नाकामा कडाई नहुँदा अवैध रूपमा आयात बढे पनि सीमावारीको व्यापार धराशायी भएको विषयमा सरोकारवाला निकायसँग पहल गरिरहँदा पनि सुनवाई नभएको उद्योग वाणिज्य संघको भनाइ छ।
हामीले जति कुरा गरे पनि, जति चाहिँ हामीले ज्ञापन पत्र बुझाम, ध्यानाकर्षण पत्र बुझाम, सरकार र निकायहरूसँग भेटेर कुरा गरौँ, तर पनि सुनवाई नै हुँदैन, सुनवाई भएकै छैन। र यो अब हामी अब गम्भीर मोडमा हामी पुगेका छौँ कि अब यहाँका नेपालगञ्जका व्यवसायीहरूलाई सीमामा नै लगेर हामीले चाहिँ ल अब हामीले कुन तरिकाले चाहिँ कस्तो किसिमको आन्दोलन गरेर यो रोकिने हो भन्ने अवस्थासम्म हामी अहिले चाहिँ पुगिराखेका छौँ।
सीमापारी सामान सस्तो पाइन्छ भन्ने भ्रम रहे पनि कतिपय सामान नेपालमै सस्तो पाइने गरेको छ। भारतबाट आयात हुने वस्तुमा सरकारले 13% भ्याट र 20 देखि 30% सम्म भन्सार महसुल लगाउने गरेको छ, जसका कारण नेपाली बजारमा भारतीय सामानको मूल्य त्यहाँको भन्दा झन्डै 30 देखि 40% ले महँगो हुन जान्छ। त्यसमाथि खुला नाकामा सीमा सुरक्षा निकायकै मिलेमोटोमा चोरी निकासी बढ्दा कर तिरेर वैध बाटोबाट ल्याएको सामान बिक्री गर्न निकै सकस हुने गरेको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।